नमस्कार, म हेमसागर विद्रोही हजुरहरू समक्ष समाजमा भएका केही कुराहरू तपाईहरूको बिचमा म आफ्नो शैलीबाट केही कुराहरू राख्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ स्क्रोल नगरी अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा प्रतिक्रिया दिनुहोला। जुन हाम्रो अहिले समाजमा विगतको लामो समयदेखि एउटा च्यालेन्जको रूपमा दिवाल बनेर खडा भएको विकृति र विसङ्गति छ। यो विसङ्गतिहरू कस्तो परिस्थितिमा सिर्जना भइरहेको छ, यो हाम्रो देश हैन, यो परिस्थिति, राजनीति, समाजका धारहरू एउटा हेर्ने हो भनेदेखि कठै हाम्रो देश एउटा भित्रको समाज दर्दनाक छ, जहाँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, बुझ्न सक्छौँ। यो एउटा केटी बेच्ने दलाल पनि आजको अवस्थामा बालेन्द्र रविको फोटो प्रोफाइलमा राखेपछि कन्फ्युसियस जस्ता दार्शनिक बन्ने हामी नेपाली हैन, एउटा नाबालिग छोरीमाथि बलात्कार गरी भागेका कुलङ्क लैतरीहरूले पनि जय घन्टी भन्यो भने मन्दिरको स्वामी गुरु विवेकानन्द जस्तो धर्मात्मा या ओशो जस्तो कहलिने हाम्रो समाज, हाम्रो प्रवृत्ति, नाबालिग छोरीहरूको चेतनाशून्य दिमागबाट निस्किएका निजी विचार र धारणा राख्दा भालुको संज्ञा र तकमा दिँदै खुलेआम सामाजिक सञ्जालबाट रात बिताउन अफर दिने हाम्रो समाज कस्तो। एकातिर हेर्ने हो भने तपाईको सामूहिक बलात्कारबाट शिकार भएर एकातिर हेर्ने हो भने सामूहिक शिकारबाट, अर्कोतिर हेर्ने हो भने भरे चौराईमा घना बस्तीको बीचमा पेट्रोलको शिकार भएर हमेसाको लागि पृथ्वी यस धरतीलाई छोडेर हिँड्ने जाने, अलविदा गरी जाँदा पनि सास बिनाको लासमा तपाईको टेकेर राजनीति गर्ने र भाइरल हुन खोज्ने हाम्रो समाज का भेडाहरूलाई, हरूको जमातलाई आइक्यू लेभल या मोरल हाई उच्च रहन्छ। यिनीहरूको जुन एउटा स्तरको आइक्यू लेभल छ र यिनीहरूको जुन मोरल हाई उच्च रहन्छ, तबसम्म जति पनि देशमा समृद्धि होस्, विकास उन्मुख होस् या कति नै विकसित होस्, तब पनि हाम्रो समाज नर्क समान बनिरहनेछ। यो कुरालाई धारण गरौँ, सामाजिक सञ्जाललाई सही सदुपयोग गरौँ, आफ्नो नैतिकतालाई हामीले गिर्न नदिउँ। आफ्नो यो सामाजिक सञ्जालमा लेखिएका जति पनि कुराहरू छन्, जति पनि हामी कमेन्ट गर्छौँ, रिपोस्ट गर्छौँ, हाम्रो बौद्धिकता झल्कियोस् भन्न चाहन्छु। हाम्रो समाज, हाम्रो भावी सन्तान, हाम्रो संस्कार, हाम्रो संस्कृति जुन रूपले आज यो अवस्थामा आइपुगेको छ, यसको जिम्मेवार कोन हो? त्यस कारणले कसैले कसैको विचारलाई जवाफै दिनु छ भने सौहार्द वातावरणबाट आफ्नो बौद्धिकता झल्किने गरी त्यो स्पष्टीकरण लेख्न सक्नुहुन्छ। तर यसलाई दुरुपयोग गरेर गर्नुभयो भने यो दुरुपयोगले हामीलाई नै तपाईँको एउटा कानुनी दायरामा ल्याउँछ, जो कानुन हाम्रो एउटा विद्युतीय कारबार सम्बन्धी कानुन छ। यसमा 2063 को परिच्छेद 9 को दफा 44 बमोजिम हामीलाई हत्कडी लाग्न सक्छ। तसर्थ हामी सबै सजग बनौँ, हाम्रो सन्तानहरूलाई सही शिक्षा दिउँ, सही संस्कार दिउँ र हामीले देश र समाजलाई एउटा सुदृढीकरण गरेर आफूले आफूलाई करेक्सन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। जय देश, जय मातृभूमि, जय नेपाल। धन्यवाद।